प्रदर्शनरत फिल्म परानले दर्शकबाट पनि सुखद प्रतिक्रिया प्राप्त गरिरहेको छ। मर्मस्पर्शी पारिवारिक कथा पेश गर्ने फिल्म हेरेर दर्शक भक्कानिएको भिडियोहरू सामाजिक सञ्जालमा सेयर भइरहेका छन्। हेरेकाले मुक्त कण्ठले प्रशंसा पनि गरिरहेका छन्। टिभी श्रृङ्खला सकिगोनीमा काकु नामको पात्र मार्फत चिनिएका दीपक प्रसाद आचार्यको डेब्यू निर्देशन रहेको फिल्मले आफ्नो कथावस्तु, अभिनय र प्रस्तुतिको कारण प्रशंसा बटुलेको छ। प्रतिक्रिया जनाउने क्रममा डेब्यू निर्देशनमै उत्कृष्ट काम देखिएको दर्शकको भनाइ छ। केन्द्रीय भूमिकामा रहेका निर शाहको कामलाई पनि उत्तिकै मन पराइएको छ। अन्य कलाकारले पनि आफ्नो कामका लागि प्रशंसा बटुलेका छन्। रिलिजको अघिल्लो दिन भएको प्रिमियरमा पनि कलाकार व्यवसायीका साथमा पत्रकार तथा सम्पादकले फिल्मलाई नेपाली माटो समाज र हरेक नेपालीको घरमा भावना समेटेको फिल्मको रूपमा प्रशंसा गरेका थिए। उद्योगपति शेखर गोल्छाको प्रिज्मा एडभर्टाइजिङका प्रमुख रञ्जित आचार्यसँगको सहस्वामित्वमा रहेको बाइस्कोप सिनेमाजको ब्यानरमा फिल्म निर्माण भएको हो। सुरुवाती दिनमा अपेक्षाभन्दा न्यून ओपनिङ गरे पनि सप्ताहन्तपछिका दिनमा भने अकुपेन्सीमा वृद्धि भएको देखिन्छ। सोमबारदेखि फिल्मले पिकअप लिएकोले निर्माण पक्ष समेत हौसिएको छ। हल सङ्ख्या समेत बढेको निर्माताले जनाएका छन्। दर्शकले कथा र प्रस्तुतिलाई मन पराएका छन्। कथा वाचनले लयले दर्शकलाई भावनात्मक रूपमा बाँध्दै लगेर कहिले हँसाउने त कहिले सोचमग्न बनाउँछ, कहिले नोस्टल्जिक बनाउँदै भक्कानिनेसम्म बनाउँछ। आफू जन्मिएको हुर्किएको ठाउँभन्दा पर पुगेकालाई जसले अझ भावनात्मक बनाउने काम गरेको छ। यसले परिवारको अर्थ, बाबु छोराको सम्बन्ध, पुँजीवादले खलबलिएका नेपाली परिवार, दुई पुस्ता बीच सोच र सपनाले उत्पन्न हुने परिस्थितिका द्वन्द्वका कुरालाई फिल्ममा समेटिएको छ। फिल्ममा निर शाह, पूजा चन्द, मदन किशोर श्रेष्ठ, केकी अधिकारी, अञ्जना बराइली, प्रवीण खतिवडा, महेश त्रिपाठी, बुद्धि तामाङको शीर्ष अभिनय रहेको छ। साथीहरू, यस्तै जानकारीको लागि हाम्रो DKN entertainment YouTube च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।